अझै पोल्यो, अब पोल्यो, अब यसमा डोसी कहिले भइमा, अहो, यता हात पोलिरहेको छ। त्यहाँ गोरागे सोरागे बाघ भालु हाट हाट गरे हिबाट गऱ्यो। अब त्यहाँ लट्ठी हान्दै गयो त कर्छ।
आँखा नदेख्ने बुवा हुनुहुन्छ, एउटा हिँड्न नसक्ने आमा हुनुहुन्छ। आएर बाहिर दिसा पिसाब गर्दा, तल खाना पकाउँदा, माथि गर्दा राति कसैले आक्रमण गर्ला, केले गर्ला भन्ने डर अलग छ। उहाँहरूले अब खाना कसरी पकाउनुहुन्छ होला, पानी कसले ल्याइदिन्छ, दाउरा कसले ल्याइदिन्छ, चामल, रासन, नुन।
त्यो लट्ठी त्यही हो, यहाँ तल छ। म त यस्तरी यस्तरी झर्ने, यस्तरी झर्ने।
छ होला। सायद यो दुःख त भगवानले कसैलाई पनि नदिउन्, यति धेरै दुःख कसैलाई नपरोस्। ए, कति वर्ष हुनुभयो?
कति वर्ष भयो? कति वर्ष भयो?
85 वर्ष।
उहाँ 85 वर्ष हुनुभयो?
हजुर। म 83 वर्षको, 2 वर्ष जेठो भयो।
खाना पकाउँदाखेरि पनि आँखा देख्नुहुन्न, आगो कसरी सल्काउनुहुन्छ होला? एकछिन तपाईँले आँखा चिम गरेर हेर्नुहोस्। अब आमा, 85 वर्षीय आमा यहाँ यो घर यहाँबाट निस्किन सक्ने अवस्था छैन, उहाँले केही गर्न सक्ने अवस्था छैन, हात खुट्टा भाँचिएको छ। बुवाले यहाँदेखि तल छमछम गर्दै झर्नुहुन्छ, त्यसपछि भात पनि पकाउँदै कानले सुन्दै पाक्यो भने थाहा हुन्छ, त्यसपछि
त्यो खच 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 गऱ्यो भने त्यो चलाउने।
निस्किन सक्ने अवस्था छैन। दिसा पिसाब कसले गर्नुहुन्छ?
यहीँबाट कोपरामा गराएर त्यो यहीँबाट उता फालिदिने।
तपाईँले अरू बाघ भालुको पनि डर हुन्छ होला, हेर्नुहोस् त, यस्तो छ, यता यता खोला छ, भल आउँछ होला बर्खामा।
बाघ भालु आठ आठ, एक्लै घर छ बाबु।
हजुर।
हाट, यता घरका कर्सा वर्सा आउला, गोरागे सोरागे बाघ भालु हाट हाट घर। ए, हो, यस्तै यस्तै घर सिधे।
ए।
हो, यस्तै घर सिधे हो।
परि माथि न छानोले पानी छेक्ला, न घाम छेक्ला, उहाँहरू पानी पर्दा प्लास्टिक ओढेर सुत्नुहुन्छ।
ऊ त्यहाँ टँगा छ प्लास्टिक उतै हो, त्यो ओढेर यस्तो यस्तो पानी फालिदिए।
पानी पर्दाखेरि?
पानी पर्दा पानी यस्तो फालेपछि उता
तलबाट भत्किन लागेको छ, माथि भत्किन लागेको, छाना चुहिन लागेको अवस्था छ। र यहाँको भित्रको अवस्था मान्छेको कुरा गर्ने हो भने एकजना 82-83 वर्षीय वृद्ध बाजे हुनुहुन्छ, उहाँको एकजना श्रीमती हुनुहुन्छ, वरिपरि कोही घर पनि छैन यहाँ। तपाईँ यतातिर हेर्नुहोस्, यतातिर हेर्नुहोस्, यतातिर हेर्नुहोस्, कहीँ घर छैन। छेउमा एउटा सानो खोला छ। विडम्बना के छ भने 83 वर्षीय बुबाले आँखा देख्नुहुन्न, उहाँको एकजना श्रीमती हुनुहुन्छ, उहाँको हात पनि भाँचिएको छ, खुट्टा पनि भाँचिएको छ। उहाँ बेडमै बसेर दिसा पिसाब गर्ने अवस्था छ, बेडमै दिसा पिसाब गर्नुहुन्छ, बाहिर फालिन्छ। र 83 वर्षीय आँखा नदेख्ने बुबाले कसरी जीवन चलाउनु भएको छ होला, कसरी दुःख काट्नु भएको छ होला, सायद यो दुःख त भगवानले कसैलाई पनि नदिउन्, यति धेरै दुःख कसैलाई नपरोस्। आउनुहोस्, म तपाईँलाई नजिकबाट उहाँसँग कोही कुराकानी गर्छु, उहाँको जीवन कसरी चलेको छ। तपाईँ यो भिडियो हेर्दै गर्दा तपाईँको आँखाबाट आँसु रोकिने छैन। बुबाका कुरा सुन्दा तपाईँको आँखाबाट आँसु रोकिने छैन। तपाईँ नजिकबाट हेर्नुहोस्, देखाउनुहोस् त सबै यो चिजहरू, अलि नजिकबाट देखाउनुहोस्, यो घर देखाउनुहोस्, उहाँको किचन देखाउनुहोस्, घरभित्र के के छ सब देखाउनुहोस्। ठिक छ। म घरभित्र छिर्दैछु। यहाँ सामान्य ढोका छ। घरमा त केही छैन त बाजे, के चामल खानुहुन्छ, के खानुहुन्छ, कसरी जीविका चलाउनु भएको छ?
चामल त्यही भत्ताको पैसाले खाने हो, त्यो बोईको।
घर त पुरै भत्किन लागेको छ त बाजे।
यो पुरै भत्किन लाग्यो, मेरो आँखा छैन, केले गरिदिने छ रे यस्तो।
अब यतातिर हेर्नुहुन्छ भने देख्न सक्नुहुन्छ, यो पुरै भत्किन्छ, यो हल्लिएको अवस्था छ। यो कति बेला घर भत्किन्छ भन्ने कुरो कसैलाई थाहा छैन। यो जति बेला पनि जे पनि हुन सक्छ बाजे। यो खोला पनि आउँदो रहेछ, खोलाले आएर बगाइदिने सम्भावना पनि छ, होइन?
यो खोलाले हजुरको यहीँबाट पानी पस्यो दूरको।
आउनुहोस् बुवा, यता कुरा गरौँ।
बाहिर जाऊँ?
बाहिर जाउँ।
अब यसरी हर्नुपर्छ। यस्तो हो नि।
बुवालाई एकचोटि हेर्नुहोस्, उहाँले कसरी हेर्नुभएको छ? आँखा देख्नुहुन्न उहाँ, दुवै आँखा देख्नुहुन्न विगत।
दुइटै आँखा देख्दैन मैले।
कति भयो तपाईँले आँखा देख्नु छोडेको?
आँखा देख्नु छोडेको अहिले यो आँखो पहिले 13 वर्ष भइगयो, यो आँखो अहिले 4 वर्ष भयो, तीन फेरा बनाएको।
हजुरको शुभ नाम चाहिँ?
है?
नाम चाहिँ हजुरको?
कान्त प्रसाद कुमाल।
कान्त प्रसाद कुमाल। अनि यो घरमा को को बस्नुहुन्छ?
है?
को को बस्नुहुन्छ घरमा?
बुढाबुढी मात्रै।
बुढाबुढी मात्रै। आमा कहाँ हुनुहुन्छ र?
ऊ तालमा।
एकछिन तालमा जाउँ न त, माथि उहीँ बसेर कुरा गर्न सबैजना।
ल त।
सकिन्छ? बुबाले आँखा देख्नुहुन्न, यही लट्ठीको भरमा टकटक टकटक गर्दै छाम्दै जानुहुन्छ माथि।
ए लट्ठीको भरमा। ए नानी, यो छोरी यही हो।
सधैँ सधैँ यसै गरी तलमाथि गर्नुहुन्छ?
हजुर, यस्तै। अब यो हजुरको यो बानी परेको छ। यसलाई यति राख्ने दिनु। घर त हजुरको अहिले यस्तै यस्तरी हो, यो समातेर राख्ने हो, यस्तरी।
अन्दाज गर्दै छाम्दै हिँड्नुपर्छ।
अन्दाजी।
कहिले काहीँ यहाँबाट खस्यो भने बाजे तपाईँ के होला?
खस्यो त खतम, मृत्यु।
देख्नुहोस्, अझै धेरै कुराहरू छन्। भर्खर हामी कुराकानी गर्दैछौँ बुवासँग। मलाई पनि यो भर्याङमा हिँड्न गाह्रो भएको छ भने उहाँ कसरी हिँड्नुहुन्छ होला?
अब यो घर त यस्तो छ, यो घर त यो हेर्छ ओद्रे, यो माथि ताल पनि ओद्रेछ। ओइ बड्डो, उठा है त, उठाउनु पर्यो। उठाइदिने हो। यस्तो पिला खटेरा भएछ। चिलाउने पिला कटिरा, पिला खटिरा खाउनु हो कि के हो?
हजुरआमा कति वर्ष हुनुभयो नि?
यो
सुत्ने ठाउँको बारेमा पनि के भन्नुहोस् त।
तपाईँ देख्नुहुन्छ, माथिबाट अहिले पनि त्यो भ्वाङ भ्वाङ देखिरहेको छ, माथि छानाबाट पानी पनि चुन्छ होला, पानी छेक्ने न घाम सेक्ने अवस्था भएको छ। यहाँ कपडाहरू हेर्नुहोस्, आजभन्दा कति वर्ष अगाडि कपडाहरू भएको थियो नि?
के अरे?
त पुरानो सबै हेर्नुहोस् त। तपाईँ यो जाडो कसरी काट्नुहुन्छ यस्तो कपडाले? यस्तो बाहिरपट्टि हावा, कोहीबाट हावा छेकिने ठाउँ छैन, कोही पानी छेकिने ठाउँ
छैन। यो त भयो।
यो घरमा, यस्तो घरमा, जुन घरमा न हावा छेक्छ, न पानी छेक्न सक्छ, न जाडो छेक्छ, न गर्मी छेक्ने घरमा, घरमा केही छैन, खानेकुरा पनि केही छैन। लगाउने कपडाहरूको हेर्ने हो भने आजभन्दा 20-30 वर्ष अगाडि किनेका पुराना कपडाहरू बाहेक केही पनि छैन। उहाँहरूसँग न कमाउने कोही छ, न कसैले खाना पकाइदिने कोही छ। एक्लै खाना पकाउनु पर्छ, एक्लै खानुपर्छ। अझ कुरा गर्ने हो भने यो 83 वर्षीय र 85 वर्षीय वृद्ध बस्ने घरको अवस्था र उहाँको अवस्था तपाईँ एकचोटि हेर्नु, तपाईँको मन छुन्छ। तपाईँको यदि मन छुन्छ भने यो भिडियोलाई एक सेयर गरिदिनु होला, धेरैभन्दा धेरै दर्शककहाँ पुर्याइदिनु होला। उहाँलाई हामी जति सक्छौँ सानो केही सहयोग गर्न सकौँ। हामी वृद्ध भएका बाबा आमालाई सानो केही सहयोग गर्न सक्यौँ भने ठुलो पुण्य कमाइनेछ, ठुलो धर्म कमाइनेछ, ठुलो तीर्थ व्रत हामी कहीँ जानु पर्दैन। अब यो घरको अवस्था, आमाको अझ यस्तो अवस्थामा उहाँको खुट्टा भाँचिएको छ, हात पनि भाँचिएको छ। उहाँ यो बेडदेखि बाहिर निस्किन सक्ने अवस्था छैन। दिसा पिसाब कसले गर्नुहुन्छ?
यहीँबाट कोबरा गराएर यहीँबाट उता फालिदिने।
तपाईँले नै फालिदिनुहुन्छ?
हजुर। त्यसमा त्यसै दिसा जान्न। पहिला त्यो कोबरामा पानी हालेर दिसा बस्यो, दिसा बसेर त्यहाँबाट खेतीबाट ऊ धारापातीपट्टि फालिदियो उता।
उता फालिदिनुहुन्छ?
पुरा उता। शक्ति छैन।
तपाईँको छोराहरू कोही हुनुहुन्न?
अहँ।
कसरी भयो तपाईँको आँखा, कसरी नदेख्ने हुनुभयो? यो अवस्था कसरी भयो त बाजे तपाईँहरू?
यो पहिला आँखा किन यो चिलायो त, किन चिलायो त भनेर पिसुल दिया त पिसुल्या पिसुली भइगयो। यो आँखा एक फेर राखेश्वर बनाए 15 दिनलाई भयो। त्यहाँबाट फेरि एउटा केटी आएर, ओ, कोही चिनेको छैन भने भाडा मागेर हर बाजे भनेर, मेरो चिन्या भने कोही पनि छैन, कोही छैन, केही छैन। छैन भनेर त्यहाँबाट अमेलीबाट त्यो केटीहरू आँखा नभएकोलाई ल्याएर पर रोडमा बसालेर, ल बाजे भयो, तिमीलाई भाडा पनि लागेन, आँखाको पैसा पनि लाग्दैन, खानालाई लाग्दैन भनेर त्यस्तो बिना पैसा आँखा गराइदिए। त्यो आँखा चस्मा दिएको थियो, कालो चस्मा, यो लेख देखिने भएँ मैले, यो लेख।
लेखसम्म देख्ने हुनुभएको थियो?
लेख देख्ने भएँ। पछि यस्तै बाख्राकोटबाट आएर यस्तै बसेको थिएँ त, यता मन दुखेर आएर साइकलले पच्चकै दाबिदियो। मैले स्याङ्राले यत्तिकै स्याट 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 पारिदिनु दाब्यो। यो साइकलले किल्ला अडायो, डमाडम डमाडम आँखामा पऱ्यो।
बाजे लोटिया आउँछ भनेर हामी थारू थारू नि हम डाक्टर हौँ, हाम्रो पनि मस्त रक्सी खान्छन्, जाँड खान्छन्। यो मस्त आँखाको लेदो गएको छ, यो आँखाको नानी फुटेको छ बाजे, यो भन्दैन। यसो बिजुली लगाएर वरिपरि बिजुली टाढो छ, यो बल्लबाट मेरो रातो भयो। नातिनी भन्दा नानी फुटेको छ, आँखाको नानी।
कसैले हानेर फुटालिदिएको?
हानेर। उहाँले भन्दै हुनुहुन्छ, एकजना मान्छेले, रक्सी खाएर आएको मान्छेले उहाँलाई चाहिँ साइकलले ड्यापेर भटाभट आँखामा हानेर अलिअलि देख्ने भएको आँखा पनि फोडिदिनु भएको छ। कमसेकम आँखा देख्ने भएको भए अलिकति अवस्थामा केही सुधार हुन्थ्यो, कमसेकम मिठो अलिकति खाना पकाएर खान सक्नुहुन्थ्यो कि, अथवा तलमाथि गर्दा सजिलो हुन्थ्यो कि, पानी भर्न सक्नुहुन्थ्यो कि। अब उहाँ आँखा पनि देख्नुहुन्न, पानी कसले भरिदिने, खाने कसले पकाइदिने, खाना कसरी पकाउनुहुन्छ, कसले पकाउँछ बाजे?
आफै यस्तो हात पोली पोली छामे छामे। आगो बलेको छ, भात चलाउन लागेको छु, यो बाहिरबाट देखिन्छ नि बाबु। ओ बाजे, बाजे, त्यो आगोले अहिले ओझ्याइकन भात चलाउने, अहिले हात पोलेल्छ यहाँ चलाउँदाखेरि। त्यहाँबाट आगो ओझ्याएर भात ढाक्ने, त्यहाँबाट त्यो आगो नजोडी जल्छ भनेर बाहिरबाट उभिएर पो हेर्छन्, यस्तो त घर छ। बाहिरबाट हेर्ने।
बाहिरबाट देख्छन्, कसै आएर खानासाना पकाइदिन्छौँ, तपाईँले खुवाइदिन्छौँ भनेर गाउँमा कति सहयोग पाउनुहुन्छ कि पाउनुहुन्न?
पाउँदैन, हेरेर कहिले कहिले आउँछ त घोडाबाट वकिल, यो गोठावालेको छोरा, भात ल्याइदिएको हुन्छ, त्यहाँबाट त्यही भोलि यो सुरुवाल सुरुवाल लगाऊ, मैले ल्याइदिएको सुरुवाल, त्यसलाई ल मलाई रक्सी खाने पैसा दिनुहोस्, रक्सी नखानु, 100 रुपियाँ, 105 रुपियाँ छन्, 100 रुपियाँ तेल, एउटा पोका तेल मिल्छ फेरि दोकानमा, एक महिना हुन्छ। म तेल हाल्दैन, खान सक्दैन, अब सबै एकचोटि गइहाल्ने कि त्यो पोकै तेल त्यो टिउनमा अलिअलि पुर्याएर खाने त हो। त्यो त एकैचोटि गइहाल्ला। त्यहाँबाट खै रक्सी खानु पऱ्यो भनेर रक्सी उठाएर खाइसक्यो अब। त्यो दोकानको साहुले पैसा बाकसमा राख्ने भइगयो, मुतेर मुतेर सकिने भइगयो। ए, सकिन्छ। त्यस्तै त हो। त्यहाँबाट ओ बाजे, यो दसैँ बिसु सुसु खानु भने कसैले दिन्छन्? नराम्रो खालकोले दिन्छन्, उस्ताले त दिन्नन्। राम्रो खालको मान्छेलाई त्यो एक त अर्काले दिएको पैसा हो, त्यसै दिनु भने भएन। अनि ल राम्रो मान्छेलाई ल्याइदिनुहोस्, रक्सी ल्याइदिनुहोस् भन्यो, त्यहाँबाट त्यसले ल्याइदिन्छ। उसले दिने होइन, ऊ त ए बाजे म अहिले ल्याइदिउँला भन्छ, त्यहाँ त उता गया गयो, त्यो त आउँदैन।
रक्सी त खानुहुन्न त बाजे, रक्सी खायो भने त झन् हेर्नुहोस् त, अब आमाको यस्तो अवस्था छ, कति पुग्ला, के पुग्ला। दर्शकवृन्द, उहाँले खाना पकाउँदाखेरि पनि आँखा देख्नुहुन्न, आगो कसरी सल्काउनुहुन्छ होला? एकछिन तपाईँले आँखा चिम गरेर हेर्नुहोस्। अब आमा, 85 वर्षीय आमा यहाँ यो घर यहाँबाट निस्किन सक्ने अवस्था छैन, उहाँले केही गर्न सक्ने अवस्था छैन, हात खुट्टा भाँचिएको छ। बुवाले यहाँदेखि तल छमछम गर्दै झर्नुहुन्छ, त्यसपछि भात पनि पकाउँदै कानले सुन्दै पाक्यो भने थाहा हुन्छ। त्यसपछि
त्यो खच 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 गऱ्यो भने त्यहाँ चलाउने, त्यो आगोलाई ओझाएर ढाक्ने, त्यहाँबाट कहिले आगोसम्म अझै गर्ने भयो पोल्यो भने।
अब त आगो कहाँनिर छ थाहै हुँदैन, कति बलेको छ थाहा हुँदैन होला। आगो कसरी सल्काउनुहुन्छ होला त्यो आगो?
त्यो आगो ज्वाइँले पोल्टिन ल्याइदिन्छ, पोल्टिन गराउने, त्यहाँबाट अलिकति घुस्यान गराउने, त्यहाँ यस मसिनो झ्याँक्रा, त्यो कुवार जस्ता झ्याँक्रालाई गराएर त्यहाँबाट अलिअलि बोल्यो, अलि मोटो, अलिअलि मोटो मोटो हाल्नु पऱ्यो। अरे बोलेछ, अझै पोल्यो, अब पोल्यो, अब यसमा डोसी कहिले भुइँमा, अहो, यता हात पोलिलाछ। त्यहाँबाट अलि बोलेर, अहो, ल अर्यो। ढुङ्गाका त ऊ छन् चुलेना।
बाजे हेर्नुहोस् त, जीवनभरि हामीले दुःख गर्छौँ, बुढेसकालमा केही सुख होला, अलिकति केही सजिलो होला भनेर गर्छौँ। तपाईँको त बुढेसकालमै यस्तो दुःख पर्यो। जीवनमा यस्तो दुःख त बा कसैलाई नपरोस्। हेर्नुहोस्।
यस्तो कसले बनाएर पकाएर खुवाउला, कसले स्याहार्ला। यस्तो दुःख भयो। ए, कठै पराइदिएँ, आज बुढीको दशा यस्तै उठाएर बसाल्नु परेको छ। आज म तलमा कर्सामा बसेको छु। हो, त्यो गाई बाख्राभित्र पनि एक त अर्काले ल्याइदिएको पानी जाइनले भरिदिएको खोलाको पानी, त्यही पनि घोप्टेर बाख्रा गएर भित्र छ छ छ छ छ छ गऱ्यो। तर यो खामो यो समातेर त्यही डोरो समातेर छाम्दै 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 तल जाने लट्ठीले लट्ठी भित्र बाहिर गऱ्यो।
नजिकबाट यस्तो गरेर एउटा फ्रेममा गरौँ।
कहिले भित्र जाने बाटो कहिले भुलिजान्छ। त्यहाँबाट यस्तो खामो यताबाट भित्र जाने गऱ्यो। खै यस्ता दशा भइयो।
आमा के बोल्न सक्नुहुन्छ? त हजुरको नाम चाहिँ के पर्यो नि? तपाईँको नाम चाहिँ के पर्यो नि?
मेरो नाम
हजुर।
तुलसी कुमारले।
जुनकेरी।
जुनकेरी। हेर्नुहोस् त आमा, यस्तो अवस्था, बुढाबुढी, दुःख लाग्छ होला है जीवन, केही सोच्नुहुन्छ कहिल्यै? किन यस्तो भयो होला, के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? के भइदिए हुन्थ्यो अब लाग्छ? कसै लगेर उपचार गरिदिए हुन्थ्यो, कहीँ कुनै संस्थामा लगेर दुई छाक मिठो खाना दिए हुन्थ्यो, कहीँ राखिदिए हुन्थ्यो भन्ने लाग्छ? सुन्नुभयो? केही लाग्छ त्यस्तो? कहीँ कसैले लगेर राखिदिए हुन्थ्यो, बुढाबुढी दुई छाक खाना दिए हुन्थ्यो, आनन्दले दिन बिताउन पाए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन बाजे? के लाग्छ?
लाग्छ, लाग्छ र त्यहाँबाट दिसा पिसाब कहाँ गर्ने हो, कता के गर्ने हो, त्यो पतै छैन।
यो जङ्गलको छेउमा छ दर्शकवृन्द। कहिलेकाहीँ त जनावर बाघ भालुको पनि डर हुन्छ होला। हेर्नुहोस् त, यस्तो छ, यता यता खोला छ, भल आउँछ होला बर्खामा।
बाघ भालु आठ आठ एक्लै घर छ बाबु।
हजुर।
हाट यता घरका कर्सा वर्सा आउला, गोरागे सोरागे बाघ भालु हाट हाट गरे हिबाट गऱ्यो। अब त्यहाँ लट्ठी हान्दै गयो त कर्सामा गएर दिशा गऱ्यो। अब आठ हाट घोडागेले ओगर्ला फेरि यस्तरी भन्छु फेरि। बिजुली बिजुली लगाएँ भने मैले बिजुली देख्दिनँ मैले। अनुहार मनुहार त्यो बिजुलीको कामै छैन।
यहाँ कहिलेकाहीँ बाघ भालु आउँछन्, कहिले कराउँछन्, के अप्ठ्यारो के थाहा पाउनु भएको छ त्यस्तो?
बाघ भालु आउँछ, ऊ तल बाटो काटेर पुरा ठुलो गाउँ भइगयो अब। अब यता त आउन सक्दैन। आउनु त आउँछ, कराउँदै जान्छ।
बाघहरू आउँदै कराउँदै जान्छ।
कराउँदै जान्छ, हाट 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 हाट।
हेर्नु त, कहिलेकाहीँ त यहाँ माथि आउला भन्ने जस्तो, न यताबाट ढोका छ, न यताबाट झ्याल छ, न यताबाट केही छेक्ने छ। हेर्नुहोस् त, न वरिपरि कोही छरछिमेक कराउला भनेर कसै केही आयो भने कराएर कसैलाई बोलाऊँ भन्ने छ, न केही छ। हेर्नुहोस् त अब।
यहाँ समस्या पर्नु भयो। अब हैमै पर्छ सायद, गाउँ पऱ्यो भयो पारी रोडबाट, ऊ हात्ती खानु पारी पऱ्यो।
एउटा गाउँ यता जाने भने 10 मिनट हिँड्नुपर्छ भने अर्को गाउँ यता 10 मिनट छ। वरिपरि कोही गाउँ छैन। यहाँनिर खोला छ, हेर्नु त, बर्खामा त भल आउँछ होला नि त। तपाईँको केही घर बगाइदिएला जस्तो छ, तलबाट भत्किया छ यो घर। कति बेला भल आउने बित्तिकै यो जानेवाला छ। यो साल पनि टिक्छ कि टिक्दैन जस्तो लाग्यो मलाई।
ऊ यो बासा रुखमा हजुरको उता मान्छे आइपुगेका छन्। ओहो, से त आउन यहाँ माथिबाट यो सोतो छ, यता पसेको, यता पसेको, त्यहाँबाट यहाँ किबोको बुट्टामा 12 जना मान्छे त्यसमा चढे। त्यो हातियारबाट ल्याएको तारबाट यहाँ बिजुली लग्यो, त्यहाँ काटिदिले अब आगो लाग्छ भनेर। अन्त हामी त यहीँ बसेको, यहीँ मोटामोटी यहीँ बस्यौँ। त्यहाँबाट अमेरिका पुलिस, ओ तिमीहरूबाट किन भाग्छौ, त्यो त बुढा बुढा यहाँ ल्याउँछौ भने ल्याऊ, होइन तिमीलाई अहिले पक्रेर हेर्छु मैले। तिम्रो पनि घट्यो भनेर आइयौ, गाउँमा आइयौ हेर।
बुढाबुढीलाई त त्यही छोडी।
त्यो तिमी त यही थोत्रो घरमा छोडाएको छौ तिमीले, जाऊ झट्ट बोकेर ल्याऊ झट्ट यता। त्यो बुढाबुढीलाई जाँदै मैले तिमी पनि बाँच्ने हो, यति पानीमा पनि डुबेपछि लोटेपछि त्यो बोल्दो बस्छ, तागत हुन्न, लोटे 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 हो यसलाई।
पक्कै पनि दर्शक पनि उहाँको कुरा तपाईँले धेरै सुन्नुभयो। यहाँ जति सुन्यो त्यति मन रुने अवस्था छ। मान्छेले भन्छन् नि, पूर्व जन्मको मतलब जन्ममा केही जीवनमा पाप केही गरे पनि यस्तो हुन्छ कि भन्ने हो भने त नेपालमा भनौँ विश्वमा कत्रा कत्रा पाप धर्मीहरू गर्ने मान्छे छन्, त्यो पनि होइन। ठुल्ठुला पापीहरूलाई पनि यस्तो अवस्था नआओस्, संसारका सबैभन्दा गलत मान्छेलाई नि यस्तो दुःख नपरोस्।
कुनै दुश्मन, दासी दुश्मनलाई पनि यस्तो दुःख नपरोस् भन्न चाहन्छु। यदि तपाईँले भिडियो अझै हेर्नु, तपाईँको मन छुयो यदि भने धेरैभन्दा सेयर गरिदिनु होला। उहाँलाई के गर्न सक्छौँ हामीले? कोही संस्था, अनाथ आश्रम अथवा वृद्ध आश्रम कोही लगेर सहयोग सेवा गर्न सक्छौँ, अथवा तपाईँहरूको सानो मनले तपाईँले गरेको सानो एउटा सहयोग उहाँको लागि ठुलो हुनेछ। जीवनमा हामी धेरै धर्म गर्न खोज्छौँ, धेरै पाठ पूजा लगाउँछौँ, तर हामी हाम्रै घरमा भएका, हाम्रो वरिपरि भएका भगवान्, उहाँको एउटा सानो आशीर्वादले तपाईँ धेरै बन्न सक्नुहुन्छ। उहाँको एउटा राम्रो बोलीले तपाईँ धेरै केही प्रगति उन्नति गर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ खुसी पार्ने केही गर्न सक्नुहोला, तपाईँले केही मनमा सोच्नुहोला भन्ने आश गरेका छौँ। तपाईँले यदि सहयोग गर्न चाहनुभयो भने हामी त डिस्क्रिप्सन नम्बर राखेका छौँ, त्यो नम्बरमा सम्पर्क गरिदिनु होला। र तपाईँले जे सहयोग गर्नुहुन्छ, जस्तो अवस्थामा तपाईँले जे चाहनुहुन्छ, त्यो हामी यहाँ ल्याएर प्रस्तुत गर्नेछौँ, भिडियो बनाएर देखाउनेछौँ, उहाँहरूलाई केही सहयोग गर्नेछौँ। उहाँहरूलाई केही उद्धार गर्नको निम्ति तपाईँहरूले केही पहल गर्नुहुन्छ भन्ने हामी आश गरेका छौँ। बाबा, बुवा, अब हामी अहिले जान्छौँ।
आमा खुट्टा देखाउनु मिल्दैन एकछिन?
एकछिन खुट्टा देखाउन मिल्छ?
खुट्टो, यो खुट्टो यस्तो छ, यहाँ भाँचिएको छ यो।
ए, जरैबाट भाँचिएको छ।
यसै जरैबाट। त्यहाँबाट यो खुट्टो यस्तो हुन्न, यो खुट्टो यस्तै यस्तै घर्सिने।
ए।
हो, यस्तै घर्सिने हो। अब मेरो खुट्टो त छ, आँखा छैन फेरि।
पक्कै पनि म एकचोटि फेरि अवगत गराउन चाहन्छु यहाँको अवस्था। आमा हुनुभयो 85 वर्षीय भने बुबा हुनुभएको छ 83 वर्षीय। अब यो वरिपरि माथि न छानोले पानी छेक्ला, न घाम छेक्ला, उहाँहरू पानी पर्दा प्लास्टिक ओढेर सुत्नुहुन्छ।
ऊ त्यहाँ टँगा छ प्लास्टिक उतै हो, त्यो ओढेर यस्तो यस्तो पानी फाल्ने।
पानी पर्दाखेरि?
पानी पर्दा पानी यस्तो फालेपछि उता छेउ लागेर जान्छ। यस्तो यो ओसारबाट यस्तो
यस्तो पार्दै जानुहुन्छ।
आँस्न बस्ने, त्यहाँबाट गरेर पानी उता जान्छ।
अब यहाँ चिसो कसरी कटाउनुहुन्छ? यस्तो ढोरी लाग्ने ठाउँ, यस्तो चिसो ठाउँ छ, चिसो हेर्नुहोस् त, कहीँबाट छेक्ने ठाउँ छैन। अब अर्को कुरा गर्नुहुन्छ भने यो जङ्गलको छेउमा चाहिँ यहाँ बाघ, भालु, जनावर जति बेला जे पनि आउन सक्छ, आए पनि कहीँ छेक्ने केही आधार छैन। एउटा आँखा नदेख्ने बुवा हुनुहुन्छ, एउटा हिँड्न नसक्ने आमा हुनुहुन्छ। आएर बाहिर दिसा पिसाब गर्दा, तल खाना पकाउँदा, माथि गर्दा राति कसैले आक्रमण गर्ला, केले गर्ला भन्ने डर अलग छ। उहाँहरूले अब खाना कसरी पकाउनुहुन्छ होला, पानी कसले ल्याइदिन्छ, दाउरा कसले ल्याइदिन्छ, चामल, रासन, नुन, तेल, तरकारी कसले ल्याइदिन्छ होला, कसले जुटाइदिन्छ होला? वरिपरि समाज छैन। कसैले नजिकमा एउटा घर भइदियो भए त छिमेकीले ल पकाएर आज एक छाक बुवा मेरो तर्फबाट, अर्को छाक मेरो तर्फबाट भन्ने अवस्था हुन्थ्यो होला। त्यो पनि यहाँ केही छैन। कसैले बाटामा हिँड्ने हटारो अथवा कसैले यो बाटोमा पर्ने मान्छे मन छुयो भने खोलामा गएर दुई थोपा पानी भरेर ल्याइदिनुहुन्छ, त्यही पानीले गुजारा गर्नुहुन्छ। चामल, नुन, तेल, तरकारी कसरी ल्याइदिन्छ, कसले ल्याइदिन्छ बा?
ए छोरीले।
छोरीले ल्याइदिनुहुन्छ।
ए छोरी त्यो अहिले आएको थियो त।
यता हुनुहुन्छ यता।
हो, त्यो छोरीले चामल ल्याइदिनु, नुन, तेल।
अनि हजुरका छोराहरू छोरीहरू कति?
छोरी छोरा छैनन्।
छैनन्।
छैन, छोरी मात्रै।
एउटा छोरी?
दुईटा।
ए, एउटा कता हुनुहुन्छ नि?
एउटा बैरिया।
ए, पक्कै पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु, तपाईँको पनि मन छुयो होला, हाम्रो धेरै छुयो छ। हामी फेरि फर्किने बेलामा हामी यहाँ छिर्नेछौँ, हामी जति सक्छौँ हामीले सक्ने सहयोग फेरि गर्नेछौँ, हामी अझै घुम्नेछौँ। हामी जीवनमा अरू केही गर्न नसके पनि उहाँको जीवनमा खुसी ल्याउन सकौँ, सबैजना मिलेर उहाँलाई चाहिँ केही यो अवस्थाभन्दा माथि उठाउन सकौँ भन्ने हामी आश गरेका छौँ। प्लिज, म फेरि बारम्बार भन्ने गर्छु, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धेरैभन्दा धेरै नसके पनि थोरै तपाईँ जति सक्नुहुन्छ केही सहयोग गरिदिनु होला, ताकि उहाँको अवस्थामा अलिकति सुधार होस्। बरु सङ्घ संस्थाहरू केही छन्, उहाँको उपचार गर्ने, उहाँको सेवा गर्न सक्ने तपाईँ कहिले चाहनुहुन्छ, कोही संस्थाहरू छ भने पनि हामीलाई सम्पर्क गरिदिनु होला। उहाँले एउटा कमसेकम अब जीवनका 2 वर्ष, अब बाँच्ने 2-3 वर्ष पनि सुखसँग बाँच्न सक्नुहोला। अलिकति सुख मनले मिठो खाएर, अलिकति मुखमा मुस्कान ल्याएर, अलिकति चेहरामा खुसी ल्याएर बाँच्न सक्नुहोला भन्ने हामी आश गरेका छौँ। हेर्नुभयो, अब जे भयो जीवन यस्तै रहेछ, हामी जे सक्छौँ गर्न कोसिस गर्छौँ, नआत्तिनु होला है। हस् त दर्शकवृन्द, आजको भिडियो हामी बिदा हुन चाहन्छौँ है त।